ओके साथीहरू नमस्ते अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई आवाजमा म डिआर काफले। हामी छौँ ब्राइटर नलेज अन्तर्गत विभिन्न विषयमा जानकारी दिने गर्दछौँ। तपाईको प्रत्येक पललाई सिकाइ पूर्ण बनाउने हाम्रो अभियान जारी छ मित्रहरू। आउनुहोस् आज भने शिक्षा सेवासँग सम्बन्धित प्रश्न, प्रा स बि नि लगायतका परीक्षामा शिक्षा सेवा आयोगले लिने परीक्षाहरू लगायतमा सोध्न सकिने वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। बहुवैकल्पिक वस्तुगत प्रश्नोत्तर। आउनुहोस् सुरु गरौँ आजको एपिसोड। पहिलो प्रश्न, 13औं योजनाले समाहित शिक्षालाई कस्तो बनाउँदै लैजाने नीति लिएको छ? 13औं योजनाले समाहित शिक्षालाई कस्तो बनाउँदै लैजाने नीति लिएको छ? अप्सनहरू सृजनात्मक, समतामूलक, समावेशी र व्यवहारिक, माथिका सबै। ओके, सही अप्सन रहेको छ माथिका सबै। यसरी तपाईले कहिले पनि यसरी माथिका सबै भनेर दियो यद्यपि भनेदेखि चाहिँ यो अप्सन सही हुने बढी चान्स हुन्छ। यो कुरा पनि यहाँलाई जानकारी गराएँ। अर्को प्रश्न, अनौपचारिक शिक्षा परिषदमा मनोनित सदस्यको संख्या कति हुन्छ? 2, 3, 4, 5। सही अप्सन हो 2। ओके, पहिलो अप्सन अथवा 2। औपचारिक शिक्षा परिषदमा मनोनित सदस्यको संख्या 2 रहने गर्दछ। त्यसैगरी शिक्षक सेवा आयोगको प्रमुख अथवा प्रशासकीय प्रमुख कुन स्तरको निजामती कर्मचारी रहने व्यवस्था छ? अप्सनहरू वरिष्ठ अधिकृत, उपसचिव, सहसचिव, सचिव। सही जवाफ हो सहसचिव। शिक्षक सेवा आयोगको प्रमुख अथवा प्रशासकीय प्रमुखमा चाहिँ सहसचिव स्तरको निजामती कर्मचारी रहने व्यवस्था छ। अर्को प्रश्न, शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षाको डटडटको लागि एक राष्ट्रिय अनौपचारिक शिक्षा परिषद रहनेछ भनिएको छ। के को लागि त? शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षाको के को लागि अनौपचारिक शिक्षा परिषद रहने भनिएको छ? अप्सनहरू नीति निर्माण, समन्वय, रेखदेख तथा व्यवस्थापन, नीति निर्माण, समन्वय, रेखदेख तथा निरीक्षण, नीति निर्माण, रेखदेख, व्यवस्थापन तथा समन्वय, नीति निर्माण, व्यवस्थापन, समन्वय तथा रेखदेख। सही जवाफ हो नीति निर्माण, समन्वय, रेखदेख तथा व्यवस्थापन को लागि चाहिँ अनौपचारिक शिक्षा परिषद रहने भनिएको छ। त्यसैगरी तलका मध्ये कुन निकायका प्रमुख शिक्षा सेवा बाहिर अथवा प्रशासन सेवाबाट नियुक्त गरिन्छन्? तलका मध्ये कुन निकायका प्रमुख शिक्षा सेवा बाहिर प्रशासन सेवाबाट नियुक्त गरिन्छन् भनेको छ। सही, जसमा अप्सनहरू रहेका छन् शिक्षक सेवा आयोग, क्षेत्रीय शिक्षा निर्देशनालय, विद्यालय शिक्षक किताबखाना, शैक्षिक जनशक्ति विकास केन्द्र। जसको सही जवाफ हो विद्यालय शिक्षक किताबखाना। ओके, अर्को प्रश्न, शैक्षिक जनशक्ति विकास केन्द्रको प्रमुखलाई के भनिन्छ? शैक्षिक जनशक्ति विकास केन्द्रको प्रमुखलाई के भनिन्छ? अप्सनहरू महानिर्देशक, कार्यकारी निर्देशक, निर्देशक, प्रशासकीय प्रमुख। सही जवाफ हो कार्यकारी निर्देशक। शैक्षिक जनशक्ति विकास केन्द्रको प्रमुखलाई कार्यकारी निर्देशक भनेर भनिन्छ। त्यसैगरी यसको प्रस्तावना अनुसार निजामती सेवा ऐन 2049 निजामती सेवालाई बढी डड्डड बनाउन बनेको हो। सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी, माथिका सबै। हेर्नुहोस् त, सही जवाफ माथिका सबै हुन्छ यहाँनिर। जसको प्रस्तावना अनुसार 2049 निजामती सेवालाई बढी सक्षम बनाउन, सुदृढ बनाउन, सेवामूलक उत्तरदायी बनाउन बनेको हो भनेर बुझ्नु होला। त्यसैगरी विद्यालयको शैक्षिक कार्यक्रम तयार गरी कार्यान्वयन गर्ने गराउने काम कसको हो? यहाँनिर अप्सन राखेको छैन मैले, महानिर्देशकको काम हो साथीहरू। विद्यालयको शैक्षिक कार्यक्रम तयार गरी कार्यान्वयन गर्ने गराउने काम महानिर्देशकको हो। त्यसैगरी पाठ्यक्रम निर्माणको प्रक्रियामा भूमिका निभाउने विषय समिति कति सदस्य हुन्छ? अप्सनहरू 7, 8, 9, 10। सही अप्सन रहेको छ 9। त्यसैगरी कुन प्रकारको मूल्याङ्कनलाई प्रवेश व्यवहार पनि भनिन्छ? कुन प्रकारको मूल्याङ्कनलाई प्रवेश व्यवहार पनि भनिन्छ? पूर्व मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन। सही अप्सन हो पहिलो अप्सन पूर्व मूल्याङ्कन। कुन प्रकारको मूल्याङ्कनलाई प्रवेश व्यवहार, ओके, प्रवेश व्यवहार भनेर पूर्व मूल्याङ्कनलाई बुझिन्छ। त्यसैगरी सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 सम्मले 6 वर्ष माथिको साक्षरता कति बनाउने लक्ष्य लिएको?
अप्सनहरू 85,
90, 95, 100। 90% पुरा हुने नीति लिएको थियो। त्यसैगरी माध्यमिक शिक्षा सहयोग कार्यक्रम सुरुमा कुन कुन दुई जिल्लामा परीक्षणको रूपमा लागू गरिएको थियो? माध्यमिक शिक्षा सहयोग कार्यक्रम सुरुमा कुन कुन दुई जिल्लामा परीक्षणको रूपमा लागू गरिएको थियो? अप्सनहरू डोटी र हुम्ला, डोटी र जुम्ला, जुम्ला र हुम्ला, बैतडी र हुम्ला। सही जवाफ हो डोटी र हुम्ला। माध्यमिक शिक्षा सहयोग कार्यक्रम सुरुमा डोटी र हुम्ला जिल्लामा परीक्षणको रूपमा लागू गरिएको थियो। त्यसैगरी बाल अधिकार महासन्धिलाई नेपालले कहिले अनुमोदन गरेको हो? बाल अधिकार महासन्धिलाई नेपालले कहिले अनुमोदन गरेको हो? अप्सनहरू 1990 सेप्टेम्बर 14, 1990 सेप्टेम्बर 15, 1990 सेप्टेम्बर 16, 1990 सेप्टेम्बर 17। पहिलो अप्सन सही हो साथीहरू, 1990 सेप्टेम्बर 14 मा चाहिँ बाल अधिकार महासन्धिलाई नेपालले अनुमोदन गरेको थियो। 1990 सम्झाउनु साथीहरू, 1990 सेप्टेम्बर 14 हो सही जवाब। 1990मा एसएलसी बोर्डको पनि स्थापना हो, राइट?
र तपाईँको लागि अर्को प्रश्न यहाँनिर, प्राथमिक शिक्षा पाठ्यक्रम ढाँचा 2062 अनुसार कक्षा 1 देखि 3 मा अङ्ग्रेजी विषयको साप्ताहिक पाठ्यभार कति तोकिएको छ? प्राथमिक शिक्षा पाठ्यक्रम ढाँचा 2062 अनुसार कक्षा 1 देखि 3 मा अङ्ग्रेजी विषयको साप्ताहिक पाठ्यभार कति तोकिएको छ?
5, 6, 7, 8। ओके, पहिलो अप्सन सही हो यहाँनिर 5। त्यसै गरी विद्यालय तथ्याङ्क दिवस फ्ल्यास फर्स्ट भर्ने दिन कहिले पर्दछ? विद्यालय तथ्याङ्क दिवस भनेर भनिन्छ, फ्ल्यास फर्स्ट भर्ने दिन भनेको कहिले पर्दछ भनेको छ। अप्सनहरू प्रत्येक जेठ 7 गते, जेठ 15, जेठ 25, चैत्र 23। सही जवाफ हो जेठ 7 गते। दिन जेठ 7 गते हो साथीहरू। त्यसै गरी हाल नेपालमा अगुवा स्रोत केन्द्रहरू कतिवटा रहेका छन्? अप्सनहरू 44, 45, 46, 47। कतिवटा हेर्नुहोस् त, हाल नेपालमा अगुवा स्रोत केन्द्रहरू। सही जवाफ हो 46वटा। ओके, त्यसै गरी शिक्षाका त्रिध्रुवमा के के पर्दछन्? त्रिध्रुवमा के के पर्दछन्? अप्सनहरू शिक्षक विद्यार्थी अभिभावक, शिक्षक विद्यार्थी शैक्षिक सामग्री, शिक्षक अभिभावक पाठ्यक्रम, शिक्षक विद्यार्थी पाठ्यक्रम। पक्कै पनि सही अप्सन शिक्षक विद्यार्थी पाठ्यक्रम। शिक्षक विद्यार्थी पाठ्यक्रमलाई शिक्षाका त्रिध्रुव भनेर भनिन्छ। त्यसैगरी सार्क राष्ट्रमा सबैभन्दा पहिलो खुला शिक्षा सञ्चालन गर्ने देश कुन हो? अप्सनहरू पाकिस्तान, भारत, बङ्गलादेश, माल्दिभ्स। सार्क राष्ट्रमा सबैभन्दा पहिले खुला शिक्षा सञ्चालन गर्ने देश पाकिस्तान हो मित्र। त्यसैगरी ल्याटिन शब्द PUBERTUS पर्पटस को अर्थ के हुन्छ? To grow, to mature, age of manhood, to grow to maturity. Okay, to grow to maturity जसको सही जवाब हो। किन उमेर कुन हो? किन उमेर कुन हो? किन भनेर कुन उमेरलाई भनिन्छ? हेर्नुहोस् त, मजाको प्रश्न रहेको छ यहाँनिर है। किन भन्ने उमेर चाहिँ किन भनेर कुन उमेरको लागि भनिन्छ भनेर भनेको छ। कुरो बुझ्नु भएको छ यहाँनिर के भन्न खोजेको छ? किन भनेर चाहिँ किन उमेर भनेर चाहिँ कुन उमेरलाई भनिन्छ? पूर्व बाल्यावस्था, यौवनावस्था, उत्तर बाल्यावस्था र किशोरावस्था। सही जवाफ हो पूर्व बाल्यावस्था। पूर्व बाल्यावस्थालाई किन उमेर भनेर भनिन्छ? धेरै प्रश्न गर्छ यो उमेर, राइट? त्यसै गरी शिक्षा ऐन 2028 को छैटौँ संशोधन कहिले भयो? शिक्षा ऐन 2028 को छैटौँ संशोधन कहिले भयो? अप्सनहरू 2058 10/25, 2055 10/1, 2055 10/2, 2057 10/25। सही अप्सन हो 2055 10/1। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका मनोनित सदस्यको पदावधि कति हो? 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। सही जवाफ हो 3 वर्ष। त्यसै गरी नेपालको अन्तरिम संविधान 2063मा सङ्कटकालीन अधिकार धारा कुनमा छ? 142, 143, 144, 145। 143 जसको सही जवाफ हो। त्यसै गरी नेपालको अन्तरिम संविधान 2063मा कति मौलिक हकको व्यवस्था गरिएको थियो? 20, 21, 22, 23। सही जवाफ हो 21। साथीहरू, अहिलेको संविधान र त्यससँग सम्बन्धित प्रश्न उत्तर हामीले पक्कै पनि लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोला। अर्को प्रश्न यहाँनिर तपाईँका निमित्त पाठ्यक्रम विकासका स्रोत र आधारहरू निम्नमध्ये कुन होइन भनेर भनेको छ। ऐतिहासिक आधार, दार्शनिक आधार, समाजशास्त्रीय आधार,
सामाजिक आधार। कुन होइन भनेको छ? यसको सही जवाफ हो ऐतिहासिक आधार। ऐतिहासिक आधारलाई हामीले पाठ्यक्रमको विकासको स्रोत र आधारहरू मानिँदैन। Thank you very much. कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्थ्यो कृपया कमेन्ट बक्समा छान्न नबिर्सनु होला, राइट? तपाईँको लागि पक्कै पनि लाइक सेयर गरिसक्नु भएको छ भन्ने आशा अनि विश्वास लिएको छु। यस्तै महत्त्वपूर्ण सामग्रीका निमित्त हामीलाई सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सनु होला। अर्को महत्त्वपूर्ण एपिसोडमा पक्कै पनि उपस्थित हुनेछौँ। त्योभन्दा अगाडि मैले तपाईँको लागि एउटा प्रश्न छाड्छु, सही जवाफ लिएर कमेन्ट बक्समा छाड्न नबिर्सनु होला, राइट? ओके, तपाईँको लागि परेको छ प्रश्न यहाँनिर, नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको थियो? सम्झनु भएको छ कि नै? कमेन्टमा छाड्नु होला कृपया। नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको थियो? कमेन्ट बक्समा गएर छाड्नुहुनेछ पक्कै पनि। भन्दै अर्को महत्त्वपूर्ण एपिसोडसम्मका लागि म डिआर काफ्ले उज्लिन्छु। नमस्ते।